Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ लिएर उपस्थित भएको छु म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, सदाझै आज पनि चिया गफमा एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रका विभिन्न पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिलाई स्टुडियोमा उपस्थित गराइसकेका छौँ र कुराकानी गर्ने क्रममा रहेका छौँ। आज पनि हामी नेपालमा खेलकुद क्षेत्रको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसमा पनि मार्शल आर्ट कुम्फू खेलाडीको पछिल्लो समय कस्तो छ, नेपालमा खेलकुद क्षेत्र कस्तो छ, यसमा पनि यो कुम्फू खेलको विषयमा कुरा गर्नुपर्दाखेरि यो खेल क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूको भविष्य र पछि यसमा आबद्ध हुन चाहने व्यक्तिहरूलाई चाहिँ उहाँले के सन्देश दिन चाहनुहुन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कुम्फू खेलाडी भूपेन्द्र गुरुङ, जो लामो समयदेखि नेपालको यो कुम्फू खेलमा अथवा खेलकुद क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। पछिल्लो समय आइम्याक ओपन च्याम्पियनसिप जुन बेलायतमा भएको थियो त्यसबाट दुईवटा उपाधि विजेता भएर पनि आउनुभएको छ। यसका साथसाथै यो पछिल्लो 3 महिनामा चाहिँ उहाँले राष्ट्रका लागि 5वटा गोल्ड मेडल र 3वटा सिल्भर मेडल पनि जित्नु भएको छ। उहाँसँग समग्र यो खेल क्षेत्रको विषयमा कुरा गर्छौँ र उहाँको अनुभवको बारेमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीलाई जोड्ने नै छौँ, एउटा छोटो चिया ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कुम्फू खेलाडी भूपेन्द्र गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउनु गर्नुहुन्छ यहाँले?
हस् हस्। म पिउने गर्छु, तर ब्ल्याक विदाउट सुगर।
हजुर, हामीसँग ज्ञान चिया छ आज, ज्ञान टी छ। यहाँलाई कस्तो लाग्यो ज्ञान चिया?
गुड, ठिक छ।
यहाँले ज्ञान चियाको बारेमा योभन्दा अगाडि थाहा पाउनु भएको थियो कि थिएन?
मैले यो चिया गफ तपाईँहरूकैबाट चाहिँ थाहा थिएँ
हजुर, चिया गफ हेर्दाखेरि चाहिँ थाहा पाउनु भएको थियो, योभन्दा अगाडि पिउनु भएको थिएन।
हेर्दाखेरि चाहिँ। हजुर, खासै थिएन।
दैनिक रूपमा कति जति चिया पिउनुहुन्छ यहाँले?
यो स्पोर्ट्स अन्तर्गत यो मिटिङहरू भइरहेको कारणले गर्दाखेरि प्रायः जस्तो 7-8 कप नर्मल जान्छ।
चिया फाइदाजनक लाग्छ अथवा के लाग्छ यहाँलाई? दिनमा 7-8 कप पिउँदाखेरि कुनै समस्या हुने गरेको छ कि छैन?
अहिले चाहिँ अब पानीको पूर्तिको लागि भनौँ न, किनभने हामीले अब बढी पानी खाइराख्नु यो चिसोको मौसममा जे होस् राम्रै हुन्छ अहिले चाहिँ।
अब यहाँ त यही खेलकै क्रममा विभिन्न देशमा पुग्नु भएको हुन्छ।
हजुर
चिया भनेको चाहिँ चियाको पारखी चाहिँ नेपालीहरू धेरै छन् भन्ने बुझिन्छ होइन?
हजुर हजुर।
अन्य देशहरूमा जाँदाखेरि यहाँले चियाको बारेमा कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ?
खासै चियाभन्दा पनि प्रायः कफी पिएको देख्छु मैले चाहिँ बाहिरतिर चाहिँ, किनभने अब अलि स्ट्रेस पनि हुन्छ, भागदौड अलि आफूलाई ऊ बनाउन चाहिँ प्रायः फ्रेस बनाउन चाहिँ प्रायः कफी पिइन्छ।
फ्रेस गर्नका लागि चाहिँ नेपाली समाजले त चिया नै प्रिफर गर्छ होला।
एकदमै हो।
अब हामी यो चिया गफमा यहाँको अनुभवको बारेमा कुरा गर्दै गर्दा सुरुवातको मैले यहाँको अवस्थाको बारेमा कुरा गर्न चाहेँ।
हजुर।
यो खेलकुद क्षेत्रमा यहाँ कसरी आबद्ध हुनुभयो?
खेलकुद सेक्टरमा चाहिँ म स्कुलमा पढिरहँदाखेरि स्कुलमा स्पोर्ट्सहरू पनि हुन्थ्यो नि, स्पोर्ट्स अन्तर्गत चाहिँ हाम्रो चाहिँ स्कुलमा उसु पनि थियो। त्यही भएर उसुमा चाहिँ मलाई इन्ट्रेस्ट भएर त्यो मार्सल आर्टतिर त्यसरी स्कुलबाटै छिरियो भनौँ न।
विद्यार्थी जीवनमै खेलकुदमा चाहिँ आकर्षित हुनुहुन्थ्यो।
विद्यार्थी जीवन छिर्यो। त्यसपछि अब अलि राम्रो गरे भएर गुरुले फेरि अनि क्लबतिर बोलाउनु भयो। त्यसपछि फेरि आफूलाई अलिक बढी इन्ट्रेस्टेड भएपछि फेरि रङ्गशालातिर गयौँ, त्यसरी जर्नी।
लमजुङमाबाटै सुरु गर्नुभयो यहाँले?
होइन, जन्मस्थान मेरो लमजुङ, तर म मेरो पढाइ हुर्काइ बुराइ सबै काठमाडौँ भयो।
काठमाडौँमै स्कुल लेभलदेखि नै यहाँले चाहिँ खेलकुदमा अलिकति बढी आकर्षित भएको कारणले स्कुलबाटै सुरु भयो यहाँको खेलकुदको यात्रा।
हजुर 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 एकदमै।
त्यो जुन समयमा यहाँ स्कुल पढ्दै गर्दा यो क्षेत्रमा काम यहाँले त अब आफ्नो इन्ट्रेस्ट भएर त्यसमा आबद्ध हुनुभएको थियो, त्यो खेलकुदको बारेमा चाहिँ के बुझ्नु भएको थियो यहाँले? खेलकुद क्षेत्रमा नै यो अहिले जुन तपाईँले 28-30 वर्ष बिताइसक्नु भएको छ, यो समयसम्म पुग्छु भन्ने त्यति बेला सोच थियो कि के सोच थियो त्यति बेला?
हजुर। होइन, खासै त्यस्तो त थिएन, बिचमा एकछिन ब्रेक त भयो। त स्पोर्ट्सले चाहिँ एउटा चाहिँ हामीले अब सिकिराख्दाखेरि एउटा फिजिकल हेल्थ हुने, अर्को कुरा चाहिँ अब डिसिप्लिनमा रहने गर्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट जाग्यो भनौँ न। अरू गर्दाखेरि फेरि त्यो माहौल पनि सेल्फ डिफेन्स गर्ने, अरूको लैलैमा लाग्ने होइन, त्यतिकै उल्पटेक जिम्नास्टिक गर्ने त्यो माहौल थियो क्या।
उहुँ, अह, अह,
त्यही भएर अनि चाहिँ एउटा मार्सल आर्ट चाहिँ हामीले चाहिँ त्यो बेला खास गरी सेल्फ डिफेन्स भन्ने चाहिँ थाहा भएन, तर एउटा आर्ट सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्यो भनौँ न।
अह, उहुँ,
पछि चाहिँ बल्ल बरु अब खेल्दै जाँदै गर्दाखेरि चाहिँ यो कसैसँग झैझगडाको उसमा होइन कि एउटा हेल्थ रिलेटेड, अर्को कुरो सेल्फ डिफेन्सको लागि भन्ने कुराहरू चाहिँ पछि अनुभव हुँदै गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ त्यसरी लिएर गइयो।
उहुँ। अब स्कुलदेखि नै यहाँ यसमा आबद्ध त हुनुभयो। कुन समयमा आएर चाहिँ यसलाई नै मैले व्यावसायिक रूपमा अगाडि बढाउँछु भन्ने चाहिँ योजना बनाउनु भयो अथवा त्यति बेला चाहिँ फिल भयो यहाँलाई?
व्यवसायिक रूपमा त अझै पनि छैन।
अह,
तपाईँको अहिले पनि प्रायः स्पोर्ट्समा लागेको मान्छेहरू हामीले हेरिराख्यौँ भनौँ, किनभने नेसनल स्पोर्ट्स काउन्सिलमा धेरै राजनीति छ क्या।
अह,
तपाईँको त्यहाँ गुरु गुरु बिचमै, अन्य कर्मचारी बिचमै हामीले खेल्ने बेलामा एक लेभलको हाइप थियो भनौँ।
उहुँ,
नेपालसँग चाहिँ मार्सल आर्टमा उसुमा भनौँ न, त्यो बेलामा एसियाको पनि धेरै इन्डियादेखि लिएर डराउँथे क्या।
उहुँ,
त्यो बेलामा एउटा चाहिँ एउटा डेडिकेसन भएर होला अथवा मार्सल आर्ट्स त्यो खेलाडीहरू पनि त्यो बेलामा चाहिँ एकदम राम्रो थियो। अहिले पछिल्लो चरणको कुराहरू गर्दाखेरि चाहिँ खासै त्यस्तो स्पोर्ट्स काउन्सिलबाटै पनि उसुबाट अथवा अरूबाट पनि त्यस्तो एकदम दमदार खेलाडीहरू निस्केको जस्तो चाहिँ मलाई लाग्दैन।
उहुँ,
भलै पहिलाको भन्दा बजेट धेरै छ, फेरि पहिलाको भन्दा धेरै ऊ छ, तर खेलकुद सेक्टरमै लागेर चाहिँ व्यवसाय हिसाबले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ अझै पनि धेरै नबुझेकोलाई चाहिँ स्पोर्ट्स लागेकोहरूलाई चाहिँ अझै पनि गाह्रो छ।
उहुँ, खेलकुदमा। उहुँ। अब तपाईँले काठमाडौँमै स्कुलमा पढ्दाखेरि नै खेलकुदमा लाग्नुभयो।
हजुर,
हाम्रो समाजमा चाहिँ डक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ, एउटा प्रतिष्ठित पेसामा लाग्नुपर्छ, खेल खेलेर पनि भविष्य बन्छ र अथवा जीवनयापन गर्न सकिन्छ र भन्ने खालको बुझाइ हुन्छ। यहाँले भनिसक्नुभयो कि व्यावसायिक रूपमा खेल क्षेत्रमा लागेर कोही पनि व्यक्ति अगाडि बढ्न सक्ने अवस्था अहिले पनि छैन भनेर। त्यो समयमा यहाँले चाहिँ अन्य पेसालाई किन रोज्नु भएन?
होइन, मेरो अन्य पेसासँग पनि लगभग डान्स पनि थियो फेरि।
अह,
अनि मैले चाहिँ के गर्थेँ भने हामीले अब मार्सल आर्टको चाहिँ फर्म्सहरू सिक्दाखेरि चाहिँ त्यो बेलामा हामीले अरू मेरो स्टुडेन्टहरूलाई फेरि डान्समा सिकाउँदाखेरि चाहिँ त्यो एकदम रिसर्च गर्नुपर्ने कि माइकल ज्याक्सन फलो गर्नुपर्ने कि बलिउडको डान्सहरू फलो गर्नुपर्ने, बिसाइड्स कल्चरल डान्सहरू बाहेक।
उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
अनि मैले चाहिँ के गर्थेँ भने हाम्रो उसको फर्म्सहरूलाई चाहिँ ट्रान्सलेट गरेर त्यसलाई डान्समा मिसाइदिन्थेँ क्या।
उहुँ,
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक मलाई मद्दत गर्यो।
उहुँ,
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ योसँग रिलेटेड भएर थोरै अलिकति भनौँ न एक्स्ट्रा पनि हुन गयो।
उहुँ, उहुँ। खेल सँगसँगै यहाँले अन्य क्षेत्रमा पनि हात हाल्नु भएको थियो।
कलाकारिता क्षेत्रमा नि हात हालेको थियौँ भनेको अलमोस्ट उसु भनेको एउटा फर्म्सको हिसाबले हेऱ्यो भने चाहिँ फेरि एउटा डान्स जस्तो पनि हो क्या।
उहुँ, उहुँ, उहुँ,
त्यही भएको कारणले थोरै मिल्यो भनौँ न।
उहुँ। यो सँगसँगै आफ्नो जीवनयापन गर्नका लागि चाहिँ अन्य क्षेत्रमा हात हाल्नुपर्ने पनि अवस्था आयो।
नभए त तपाईँको सक्दै सक्दैन।
अह। अब आगामी दिनमा यो क्षेत्रमा विशेष गरी उसु र यो खेलप्रति इन्ट्रेस्ट राख्ने व्यक्तिहरूलाई चाहिँ यहाँले के सन्देश दिनुहुन्छ?
खेल सेक्टरमा चाहिँ अब चाहिँ पहिलाको भन्दा अलिक सजिलो छ छन त, तर पनि अब खेल सँगसँगै कुनै एउटा चाहिँ व्यवसाय चाहिँ गर्नुपर्छ भन्छु।
उहुँ,
राष्ट्रको लागि मात्रै होइन, जस्तै हामीले उसो खेलिराख्दा, कुङफु खेलिराख्दा या अन्य मार्सल आर्ट खेलिराख्दाखेरि चाहिँ तपाईँ सँगसँगै एउटा हातमा सिप हुने व्यवसायहरू पनि गर्नुपर्छ, नत्र भने अलिक टिक्न गाह्रो छ।
उहुँ, उहुँ,
तपाईँको अब हामीले खेलकुद सँगसँगै अब खालि राष्ट्रको लागि होइन मात्रै भन्छौँ, अब चाहिँ यो मार्सल आर्टलाई चाहिँ प्रमोट गर्ने मात्रै होइन, सेल पनि गर्नुपर्छ क्या।
अह,
भनेको मतलब आफ्नो ट्यालेन्ट पनि सेल गर्नुपर्छ।
उहुँ,
विश्वमा अहिले कस्तो स्थिति छ भने विश्वमा चाहिँ अब चाहिँ च्याम्पियनसिपहरू हुँदाखेरि पनि एउटा चाहिँ व्यवसाय हिसाबले हुन थालियो क्या। मैले अहिलेसम्म जस्तै यो वर्ष मेरो 5-6वटा राष्ट्र भिजिट भयो अमेरिकासहित, र अन्य अरू बेला पनि गरिराख्दाखेरिको हिसाबले हेर्दाखेरि चाहिँ अब मार्सल आर्टमा चाहिँ हामीले आर्ट सँगसँगै अब व्यवसाय पनि विश्व त्यतातिर जाँदैछ।
उहुँ, उहुँ, अह, अह,
कारण त्यही भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ कि यसलाई नै एकदम आफूलाई एक्स्ट्रा ट्यालेन्टै हुनु पऱ्यो यसलाई, मैले भने जस्तो प्रमोट सँगसँगै आफ्नो मार्सल आर्टलाई प्रमोट सँगसँगै त्यसलाई सेल गर्ने तरिका पनि हुनु पऱ्यो।
अह, अह, उहुँ,
होइन भने चाहिँ एउटा केही आफूमा सिप चाहिँ यसलाई पनि कन्टिन्युटी दिएर एउटा सिप पनि गर्दा राम्रो।
उहुँ। अब यहाँको चाहिँ यो खेलकुद त एउटा भइहाल्यो, यो बाहेक अन्य के के कुराहरूमा चाहिँ रुचि छ त?
रुचि भन्ने नि म एज अ फिल्म डिरेक्टर पनि छु।
उहुँ,
म म्युजिक भिडियोहरू बनाउँछु, फिल्महरू, म आफू पर्दा पछाडि काम गर्न रुचाउँछु। यो स्पोर्ट्स सँगसँगै स्पोर्ट्स प्यासन पनि भयो, किनभने स्पोर्ट्स बाँच्ने आधार नभए भएर यतापट्टि चाहिँ फेरि फिल्म सेक्टरमा चाहिँ भनौँ म्युजिक भिडियोहरूमा चाहिँ म त्यतातिर चाहिँ जीवनयापन गर्न यतापट्टि छु भनौँ न।
यो त जीवनयापन गर्ने कुराको लागि भन्नुभयो यहाँले।
हजुर
रुचि त फरक फरक खालका हुन्छन् नि त।
हजुर, होइन रुचि अब मैले अब गर्दै जाँदाखेरि यसलाई नै माझौँ भने रुचि त अनेक हुन्छ, भावना फिलिङ्स सँगसँगै चाहिँ अरूले देख्दाखेरि यसो होइन, तर अब अलिकति म्याच्योर लेभल भइसकेपछि यसलाई नै जति सक्दो, जस्तै अब मलाई कस्तो इन्ट्रेस्ट छ भने हामीले जति पनि नेसनल स्पोर्ट्स काउन्सिल अन्तर्गत चाहिँ जम्मा भएका जति पनि यो मार्सल आर्ट्स भयो, फुटबल भयो, क्रिकेटहरू त यिनी त सबै आयातित हो नि त।
अह। उहुँ, उहुँ।
हामीले चाहिँ यसो भनिराख्दाखेरि चाहिँ हाम्रो मूल आफ्नो हिजो जिजुबाजेहरूले खेलिरहेको खेलहरू चाहिँ बिर्सिएका छौँ क्या।
उहुँ।
त्यो भएको कारणले त्यो खेलहरूलाई पनि प्रमोट गर्नु मन छ। जस्तै त अब गुच्चाको पनि त नियम छ नि त, तपाईँको गट्टाको पनि नियम छ, धनुष बाणहरूको नियम छ, होइन डन्डीबियोहरूको नियम छ।
अह। अह। उहुँ।
यी कुराहरू चाहिँ हराउँदै गयो भने त्यस्तो कल्चरल कति जस्तै ठेलो भनौँ होइन, ढुङ्गा हान्ने होइन, ती कुराहरू पनि कति खेलहरू छ नि त।
उहुँ। उहुँ। अह।
ती खेलहरूलाई पनि अब यसलाई चाहिँ रिसर्च गर्दै हराइसकेकोहरूलाई रिसर्च गर्ने, अरूलाई प्रमोट गर्ने, त्यो सँगसँगै सेल पनि गर्ने, मलाई चाहिँ त्यो इन्ट्रेस्ट छ भनौँ।
उहुँ। हाम्रा परम्परागत रूपमा चलेका खेलहरूलाई चाहिँ यहाँले व्यावसायिक रूपमा अगाडि बढाउने सोच्नु भएको छ।
खेलेका खेलहरू भनौँ न, हुनु न, तपाईँ हेर्नु न दसैँतिर पहिला खुप्पी खेलिन्थ्यो होइन, त्यो पनि एउटा खेल त हो नि होइन, कतिपय हराएको नि त मान्छेले चाहिँ कस्तो
अह। उहुँ। उहुँ। अन्य देशहरूमा चाहिँ त्यो आफ्नो देशका मौलिक खेलहरूलाई चाहिँ प्रचार गरियो, त्यसलाई व्यावसायिक बनाइयो र अहिले हामी तिनैलाई कपी गर्दैछौँ।
एकदम प्रमोट गर्छ।
हाम्रो देशको चाहिँ हराउँदै गएको छ।
कस्तो छ भने खेलकुद ऐनको पनि हेर्नु न, मैले चाहिँ जस्तै अब दर्ता गर्नलाई नेसनल स्पोर्ट्स गर्दाखेरि इन्टरनेसनल एफिलिएसन चाहिन्छ क्या।
उहुँ।
अब जस्तै हाम्रो मौलिक खेलको कहाँबाट एफिलिएसन ल्याउने भन्नु त, हाम्रो आफ्नो खेल यहीँ नेपालमै खेल जिजुबाजेले उत्पन्न गरेको नीति नियममा खेलेकोहरू नि त, कहाँबाट ल्याउने होइन अब।
उहुँ। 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 उहुँ।
त्यस्तो छ कि कतिपय कुराहरू अझै अब केन्द्रीय र फेरि प्रदेशको ऐन, खेलकुदको ऐनहरू कति बाँझिएको छ क्या।
अह, अह।
जस्तै म फेरि अब नेपाल उमा कुङफुको केन्द्रीय उपाध्यक्ष भएको कारणले गर्दाखेरि ती कुराहरू बोल्दै गर्दा सङ्गठन विस्तारको कुराहरूमा खेल चाहिँ यही खेललाई चाहिँ प्रमोट गर्ने कुराहरू जाँदाखेरिको कति त्यो यस्तो ऐनहरूले चाहिँ धेरै प्रभाव पार्छ क्या, धेरै रोक्छ क्या प्रमोट गर्न पनि अझै।
अह, अह। उहुँ। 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 अब यो नेपालको यो मौलिक खेलहरूलाई चाहिँ प्रचार गर्न अथवा प्रमोट गर्नका लागि चाहिँ के कुराले रोकिराखेको छ?
हजुर,
एउटा यहाँले भन्नुभयो ऐन नियममै बाँझिएका छन्, त्यो कारणले गर्दाखेरि पनि भन्नुभयो, यो बाहेक अन्य के को समस्याहरू छन्?
मेन त तपाईँको आर्थिक नै हो।
उहुँ।
एक त नेसनल स्पोर्ट्स काउन्सिलमै दर्ता भएन, हामीले जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ।
उहुँ।
अर्को कुरा अब बजेटको विनियोजन नै नभइसकेपछि पर्सनल्ली हामीले साथीभाइहरूलाई, तपाईँलाई भनौँ अरूलाई भनौँ, एक दुईजनालाई भनौँ लु गरौँ न है, के अरे उठाएरै गर्ने हो होइन।
अह।
अनि एक त्यो भयो, बजेट नभइसकेपछि धेरै कुराहरू छन्। त्यसपछि फेरि अब कतिपय कुराहरू रिसर्च गरेर यसको नीति नियम हुन्छ नि, रुल्स हामीले बनाउन एउटा टिम खडा गरेछौँ होइन।
उहुँ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रचार प्रसार गर्दाखेरि कतिपय कुराहरू चाहिँ फेरि कस्तो अप्ठ्यारो आइरहन्छ नि, कतिपय कुराहरू तपाईँको हराइसकेको भएर चाहिँ अब ती खेलहरूको नीति नियममै अझै कति बुझ्न जरुरी होइन, कन्फ्युजन्सहरू, त्यही भएर चाहिँ धेरै कुराहरू छ।
कन्फ्युजन छ। उहुँ।
अब तर अब यो सँगसँगै बिस्तारै रिसर्च गर्दै जाँदाखेरि होला, किनभने नेपाल सरकारबाट मलाई आश छैन कुनै पनि ऊबाट।
उहुँ।
किनभने मैले चाहिँ कसरी बुझ्छु भने तपाईँको बोट बिरुवा हराउँदाखेरि, पशुपक्षीहरू हराउँदाखेरि त्यहाँ कति पैसा खनाइरहेको हुन्छ नि, त्यसलाई रिसर्च गर्न, त्यसलाई गर्न।
उहुँ।
यी हाम्रो मौलिक खेलहरू हराउँदाखेरि कसैलाई केही मतलबै छैन क्या।
उहुँ।
मैले अहिले देखेको कुराहरू म गम्भीरै छैन, थाहै छैन भनौँ न, अब मतलबै छैन।
सरकार नै गम्भीर छैन। उहुँ। उहुँ।
म खेलिराख्दाखेरि मलाई एकदम ठिक छ, फुटबलमा पनि कम्पिटिसन हुनुहुन्छ, क्रिकेट पनि कम्पिटिसन हुन्छ, सबैमा कम्पिटिसन हुन्छ, ठिक छ, राष्ट्रलाई चिनाउनु, तर त्यो सँगसँगै कम्तीमा हाम्रो यो आफ्नो खेलहरूलाई पनि त गर्नुपर्छ भन्ने कसैलाई त्यो उतै छैन क्या। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो पर्सनली इन्ट्रेस्ट यत्रो लागिराख्दाखेरि कुङफुलाई प्रचार प्रसार गर्यो, एक हिसाबले हेर्दाखेरि त चाइनिज मार्सल आर्ट हो नि त, त्यो सँगै ट्रेडिसनल कल्चर आयो, उहाँहरूको पनि आयो, हामीले फलो गरिरहेको छौँ।
उहुँ। उहुँ। उहुँ।
अब कतिपय कुराहरू जस्तै अमेरिकामा जाँदाखेरि अब त्यही चाइनिजहरूसँगै भिड्ने हो कि फेरि उनीहरूकै कल्चर त उनीहरू त बेटर हुन्छ नि त होइन।
उहुँ, अह,
अब त्यहाँ सिल्भर मेडल मेरो आउनु कारण नै त्यही हो।
उहुँ,
कतिपय फेरि त्यही चाइनिजलाई हराएर फेरि तपाईँको गोल्ड मेडल जितेको छ कि।
अह,
त्यो भएको कारणले गर्दाखेरि अर्काको सिकेर उ गर्नु त अब टाइम लाग्ने, हाम्रो आफ्नो चाहिँ फेरि बिर्सिरहेको छौँ।
उहुँ,
मलाई चाहिँ यो सँगसँगै किनभने आफू अपडेट हुनलाई अर्का राष्ट्रको कुराहरू पनि खेलहरू पनि सिक्नु पऱ्यो, आफूले उ गरेको कुराहरू पनि गर्नु पऱ्यो।
अह।
त्यो सँगसँगै मौलिक खेलहरूलाई पनि बिस्तारै प्रचार प्रसार गर्दै जति सकिन्छ आफ्नै लेभलबाट साथीभाइ साथीसँगै होइन जस्तो हुन्छ त्यसलाई चाहिँ प्रमोट गर्न, यसलाई चाहिँ रिसर्च गरेर एउटा बुक बनाउन त्यो मलाई ठुलो रहर छ।
हजुर, यो चाहिँ यहाँको रुचिको विषय भयो।
हजुर
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ गर्नका लागि आज हामीसँग हुनुहुन्छ कुङफु खेलाडी भूपेन्द्र गुरुङ, जो विगत 30 वर्षदेखि नेपालको खेलकुद क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनु भएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि यहाँले चाहिँ खेलकुद क्षेत्रप्रति अथवा मौलिक खेलहरूप्रति सरकार अलिकति गम्भीर भइदिएदेखि केही हुन्थ्यो भनेर भन्नुभयो। सरकारले गर्नुपर्ने काम चाहिँ यो खेलकुद क्षेत्रलाई अझ राम्रो बनाउन र यो हाम्रा मौलिक खेलहरूलाई चाहिँ प्रमोट गर्नका लागि चाहिँ सरकारको भूमिका कस्तो रहन्छ त?
एकदम ठुलो भूमिका रहन्छ नि। तपाईँको भनौँ न, हामीले डन्डीबियो पहिला राष्ट्रिय खेल थियो, अहिले भलिबल भयो होइन।
उहुँ, उहुँ,
अब कम्तीमा जस्तै बजेट विनियोजन गरेर प्रत्येक स्कुल स्कुलमा जस्तै राष्ट्रपति कप हुन्छ, अरू त्यो त्यस्तो खेलहरूमा पनि हाम्रो यो मौलिक खेलहरू पनि मिसाइदियो भने होइन खर्च पनि धेरै लाग्ने।
उहुँ, उहुँ,
तपाईँ चुङ्गी खेल्न कति टाइम लाग्छ भन्नुहोस् त, त्यो खेलको लागि त्यो गर्नलाई कति टाइम लाग्छ।
उहुँ, उहुँ,
तर त्यो हिजो हामीले खेलिआएको कुराहरू त एउटा ढुङ्गा फाल्नलाई नीति नियम बनाउने त हो, कति इजी छ कि तर कति मौलिक कुराहरू छ क्या।
उहुँ, उहुँ,
हिजो भकुन्डो नखेल्दाखेरि त हामीले त हिजो त पराल उ गरेर मोजामा बेरेर खेल्थ्यौँ, अथवा अझै भन्दाखेरि त म त गुरुङ परिवेशमा हुर्किएको मान्छे होइन।
उहुँ,
तपाईँको त्यहाँ चाहिँ छुट्टै त्यो ब्ल्याडर के भन्थ्यो क्या, त्यो भैँसीको मासुको त्यो बनाएर त्यो खेल्थ्यौँ कि, त्यसलाई फुकेरै खेल्थ्यौँ कि हामी बलै नहुँदाखेरि के।
अह, अह,
कति कुराहरू छ क्या। अब जस्तै अब त्यो गुच्चा नहुँदाखेरि त्यो चिलाउनेको त्यो उ त्यो हुन्छ नि, दाना हुन्छ नि, त्यो दानालाई खेल्थ्यौँ हामी होइन।
दाना। उहुँ, उहुँ,
अब त्यो त हिजो नेचुरल्ली भएको कुराहरू, ती खेलहरू पनि हिजो रमाउँथे त।
उहुँ, उहुँ, उहुँ,
हिजो टेलिभिजन नहुँदाखेरि, अन्य खेलहरू नहुँदाखेरि हाम्रो जिजुबाजेहरू कम्तीमा खेलहरू खेलिरहेको रहेछन् होइन।
उहुँ,
मान्छे प्राकृतिक भएपछि प्राकृतिक कुराहरूसँगै पनि लिएर गयो भने त्यो कुराहरूसँगै खेलसँग पनि जोडियो भने जे होस् त्यो अर्ग्यानिक अर्ग्यानिक चिजमा रहन्छ भन्ने लाग्छ।
उहुँ। अहिले पछिल्लो समय चाहिँ खेलकुदलाई नै विभिन्न विधाका खेलहरूलाई चाहिँ व्यावसायिक रूपमा लिएर हिँडेको हामीले धेरै देखेका छौँ।
हजुर
अब यी हाम्रा मौलिक खेलहरूलाई अगाडि बढाउँदै गर्दा यी खेलहरू मार्फत हामी व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने अवस्था छ कि छैन, यहाँले कसरी बुझ्नु भएको छ?
हजुर, धेरै छ नि। त्यही भएर मैले भन्यो नि त, जस्तै कल्चरल पनि सेप प्रमोट भन्छ भने सेप प्रमोट सँगसँगै अब सेल के
उहुँ,
गर्नु सकियो नि। हामीले नेपालमा चाहिँ प्रमोट गर्दा गर्दै पछि जस्तै इन्टरनेसनल एफिलिएसन, इन्टरनेसनल नै हामीसँग एफिलिएसन लिने भयो।
उहुँ,
हाम्रो यो खेलहरूलाई मजाले प्रचार प्रसार गरेर कुनै बेला कबड्डी कहाँ तपाईँको चाहिँ उ थियो त, तपाईँ इन्डियामै तपाईँको एकदम हाइली प्रचार पपुलर कहाँ थियो त, तर बनाए त मार्केटिङ गरेर कबड्डी पनि अहिले त उ त्यो भयो।
उहुँ, उहुँ,
कुनै बेला क्रिकेटै कहाँ थियो त होइन।
अह,
मान्छेले त्यस्तै त हो नि, हाम्रो आफ्नो खेल मौलिक खेलहरूलाई पनि प्रचार प्रसार मार्केटिङ गर्दै त्यसलाई नीति नियम त्यसको रुल्सहरू बनाइदियो भने इन्टरनेसनली रूपमा त बिक्न त कुन ठुलो कुरा हो र।
उहुँ,
अनि हामीसँग चाहिँ एफिलिएसन लिन्छन् क्या हामी।
उहुँ। पछिल्लो समय युवाहरूमा जुन खेलकुदप्रतिको चासो छ, यी मौलिक खेलहरू हामीले अगाडि बढाउँदाखेरि अथवा यहाँले बुझ्दै गर्दाखेरि युवाहरूले कस्तो खालको प्रतिक्रिया दिन्छन्? कतिपय व्यक्तिलाई त हाम्रो हाम्रो समाजमा यस्ता खालका खेलहरू थिए भन्ने पनि थाहा छैन होला अहिलेको अवस्थामा। तपाईँले युवाहरूसँग अन्तर्क्रियाहरू गर्दाखेरि अथवा विभिन्न देशमा पुगेर यहाँले खेलकुदको प्रचार, आफ्नो देशको प्रचार गर्दै गर्दाखेरि के बुझ्नु भएको छ, के पाउनु भएको छ?
मैले त्यही भने त तपाईँलाई, एक त हराइसकेको छ कति, अनि हाम्रै अब हिजो खेलिराखेकै व्यक्तित्वहरू पनि ओहो गम्भीर नभए एकचोटि सोच्नुहुन्छ क्या, ओहो सही कुरा गर्यो।
उहुँ, उहुँ, उहुँ,
तर के गर्ने अब, मान्छे आफ्नो परिस्थितिमा आफ्नोले बाँधिसकेपछि यी कुराहरूमा नलागिने रहेछ।
अह।
मान्छेले चाहिँ अलिकति मोडर्नाइज हुँदै गइसकेपछि अन्य खेलहरू रुचाए, फुटबल जुत्ता लाएर खेल्न रुचाए होइन, अन्य देखासिकी गरेर अरूको खेलहरूलाई बढी एडप्ट गरे, आफ्नो कुराहरू बिर्से क्या।
उहुँ, उहुँ,
मेरो त्योसँग विमति होइन, ती कुराहरू पनि अपडेट हुनलाई, संसारसँग अपडेट हुनलाई ती खेलहरू पनि सिक्नुपर्छ, ती खेलहरू पनि खेलिनुपर्छ।
उहुँ,
सँगसँगै थोरै आफ्नो मौलिक ती खेलहरूलाई पनि बढाउँ न भन्ने कुराहरू हो मेरो चाहिँ। त्यही भएर युवा पुस्ताहरूलाई चाहिँ कतिलाई थाहै छैन, अझै भनौँ न मेरो त अब पछिल्लो पिँढीहरूलाई त के थाहै हुँदैन नि त।
उहुँ, उहुँ,
त्यही भएको कारणले चाहिँ रिसर्च गरेर यसलाई चाहिँ एउटा रजिस्टर गरेर अब भनौँ न किताबैमै लेखेर होस् या अथवा यसको चाहिँ कुनै वेबसाइट बनाएर होस् या अथवा यसको भिडियो युट्युबमातिर हालेर डिजिटल प्लेटफर्महरूमा बनाएर होस्, एउटा रहर छ क्या।
उहुँ,
पछिल्लो पुस्ताले पनि पहिला हाम्रो जिजुबाजेको पुस्ताहरूले खेलेको खेलहरू चाहिँ यस्तो पनि रहेछ है भन्ने होस् भन्ने एउटा चाहना छ।
उहुँ,
त्यही भएर त्यो एउटा कनेक्ट गर्नलाई चाहिँ हिजो बाघलाई संरक्षण गरेन भने त त्यो हराउँदै जान्छ नि त, किताबमा मात्रै हेरिन्छ नि।
उहुँ,
त्यस्तै यो खेलहरू पनि संरक्षण गर्यो भने यतिकै किताबमै हेरिने मात्र त हो होइन।
उहुँ,
त्यो लाइभ हुन चाहिँ टाइम लाग्छ। हामी त्यही भएर अलिकति एउटा टिम चाहिँ त्यसको रिसर्चमा छौँ, त्यसलाई चाहिँ प्रमोट गर्न चाहिँ लागि परिरहेको छौँ भनौँ न।
उहुँ। अब 30 वर्षदेखि नेपालको खेलकुद क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दा 30 वर्ष अगाडिको नेपालको खेलकुद क्षेत्र र अहिले यहाँले तुलना गर्दा फरक के पाउनुहुन्छ? समग्र रूपमा हामीले खेलकुद क्षेत्रको विषयमा कुरा गर्दा।
30 वर्ष अगाडि झन् राम्रो थियो। मैले भने नि एसियामा त तपाईँको नेपाल प्रत्येक मार्सल आर्टहरूमा एकदमै अगाडि थियो।
उहुँ,
त्यो बेलामा भनौँ न मार्सल आर्टमा धेरै एसियन खेलाडीहरू नेपाल खेलाडीहरूसँग डराउँथे क्या, हो यिनीहरू एकदम ट्यालेन्ट हुन्छ, एकदम मेहनती हुन्छन् भन्ने थियो।
उहुँ,
अहिलेको अब हेर्दाखेरि अब पहिला जस्तो खेलाडी खेलाडी त्यस्तो पनि रहेन।
उहुँ,
पहिला त हामी त गुरुबा भनेपछि थुरथुर काम्ने हो होइन, त्यस्तो रेस्पेक्ट भएर अनुशासनमा बढी भएर पनि तपाईँको त्यो एउटा डेभलप भयो होला भनौँ न, रिजल्ट राम्रो आयो होला।
उहुँ। त्यति बेलाको रिजल्ट डिफ्रेन्ट आउँथ्यो। उहुँ,
अहिलेको त अब तपाईँको एक त गुरुबालाई टेर्दैनन्, अरू फेरि हल्का युट्युबतिर कता कताबाट हेरिरहेको हुन्छ, मैले सबै जानिसकेँ भन्ने हुन्छ।
उहुँ,
अनि मान्छे अलिक डिजिटल्ली बढी लाग्यो क्या।
उहुँ,
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अपडेट त हुन जरुरी छ, तर पहिलाको तुलनामा हाम्रो खेलकुद जगतहरू विभिन्न फेरि राजनीतिक कारण पनि हुनसक्छ।
उहुँ,
खेलकुद जगतमा तपाईँको राजनीतिक भर्तीकरण छ नि त, तपाईँको जेमा पनि राजनीतिक नियुक्ति हेर्नुहोस् त, खेलकुदमा होस्, चाहे त्यो कर्मचारी नियुक्तमा होस्, चाहे अन्य कुराहरूमा तपाईँले प्रत्यक्ष
उहुँ। खेलाडीहरूलाई सेलेक्ट गर्ने कुरामा होस्,
सेलेक्ट गरेर राम्रो खेलाडीलाई बायस गर्ने कुराहरूदेखि लिएर कति त्यस्तो छ क्या। त्यही भएर अनि अभियसली नि अब राम्रो खेलाडीहरू बायस भइसकेपछि नराम्रोबाट तपाईँको राम्रो आउटपुट आउँदै आउँदैन।
रिजल्ट राम्रो आउँदैन। उहुँ,
त्यही भएर पहिलाको तुलनामा अहिले त्यस्तो अझै बढी हुनुपर्ने त्यस्तो डेभलप छैन अझै।
उहुँ। यहाँले भन्नुभयो राजनीति हुन्छ नेपालको खेलकुदमा भनेर। यो बाहेकका, यो त जुनसुकै क्षेत्रमा हुने समस्या भयो होइन, यो बाहेकका अरू के समस्याहरू चाहिँ खेलकुदमा देख्नु भएको छ?
हजुर, खेलकुदमा अब अर्को समस्या भनेको चाहिँ जब राति बुढी ताती भने जस्तो हुन्छ कि खेल अब 3 महिना पछाडि अथवा 2 महिना पछाडि हुन्छ अनि बल्ल सुरुवात गर्छन् क्या।
उहुँ,
एक त अनि खेलाडी सेलेक्सन भइसकेपछि फेरि डाइटिङ प्लानहरू ठिक छैन, राम्रो छैन होइन।
उहुँ,
उनीहरूलाई चाहिँ अब क्लोज क्याम्पमा राखेर चाहिँ मजाउनु पऱ्यो नि त, टाइमै हुँदैन।
उहुँ, उहुँ,
अब त्यो बजेट नछुटिने होइन, फेरि बजेट छुटेको हुन्छ या अथवा पछिसम्मको भिजन नभएर हो कि साफ गेम छ भने 1 वर्ष अगाडि चाहिँ सुरु गर्नु पऱ्यो अथवा 1.5 वर्ष 2 वर्ष अगाडि सुरु गर्नु पऱ्यो नि त।
उहुँ।
साफ आउनु थालेपछि अनि 3-4 महिना अगाडि 5 महिना गरेर त ए त्यो पनि कमजोर भयो।
तयारी कमजोर छ हाम्रो खेलकुद क्षेत्रमा। उहुँ,
अर्को सेलेक्सनकै कुराहरू भयो।
उहुँ,
सेलेक्सनमा चाहिँ हाम्रोलाई होइन कि राम्रोलाई चुज गर्नु पऱ्यो क्या, खेलाडी होस् होइन खेलाडीहरू।
उहुँ,
अनि त्यसपछि हाम्रोलाई चुज गर्दैपछि के हुन्छ, आफ्नो नजिककोलाई गर्दैपछि राम्रो बायस भएपछि अनि त्यो उसको वितृष्णा हुन्छ खेलकुदप्रति नै।
उहुँ,
त्यसपछि अर्को फेरि आउटपुट पनि राम्रो निस्किँदैन होइन।
उहुँ,
त्यही भएर अनि विभिन्न उपकरणहरू पनि जस्तै विदेशीले ट्रेनिङमा युज गर्दाखेरिको उपकरणहरू नै छैन हामीसँग।
उहुँ।
फेरि कतिपय कुराहरू हामी नेचुरली गर्दैछौँ क्या, छैन।
समय सापेक्ष उपकरणहरू छैनन् अहिले।
अनि त्यसपछि त उनीहरूसँग हामी कसरी कम्पिट गर्न सक्छौँ त? उनीहरू त प्रत्येक प्रत्येक क्यालोरी कति घटायोदेखि लिएर आज ट्रेनिङ कति गर्यो, कति डेभलपमेन्ट भयोदेखि लिएर कस्तो अब डाइट प्लानदेखि लिएर हेल्थको कुराहरूदेखि लिएर छ। अर्को कुरा तपाईँको त्यो खेलेपछि पनि के पाउँछ भन्ने के तपाईँको राष्ट्र खर्च।
आफ्नो त्यत्रो समय खर्च गरेर।
अनि फेरि खेलकुद खेल सिधेपछि फेरि त्यसलाई त्यतिकै छोडिदियो खेलाडीलाई, तपाईँको युज गऱ्यो गऱ्यो अब त भएन। कम्तीमा एप्रिसिएट गर्नु पऱ्यो। हार जित भनेको त तपाईँको सबै धेरै कुरामा भर पर्ने हो नि त, तपाईँको प्रिपेरेसनदेखि लिएर। एउटा खेलाडीको हारको खेलाडीलाई मात्रै दोष दिनु मिल्दैन नि त, त्यो टिम हुन्छ, सेलेक्सन टिमदेखि लिएर सबै कुराहरू टिम हुन्छ नि त, त्यस्तो छ।
दोष दिन मिल्दैन।
त्यही भएको कारणले जबसम्म यी कुराहरू सुधार हुँदैन तबसम्म अपेक्षित राम्रो रिजल्ट आउँछ कुनै पनि सेक्टरमा, मार्सल आर्टमा मात्रै होइन, त्यो आउँदैन, रिजल्टै राम्रो आउँदैन।
यो मार्सल आर्टलाई चाहिँ नेपाल सम्बन्धित निकायले संवेदनशील भएर नसोच्या हो अथवा के कारणले यस्ता खालका समस्याहरू चाहिँ यत्रो समयदेखि चाहिँ देखा परिरहेका छन्?
हजुर, नसोचे होइन, फेरि व्याख्या गर्नलाई नेपाली भन्दा अरूले जान्दैन फेरि कुरा गर्नलाई,
अह। उहुँ,
तर अनि एक्सन भएपछि त रिजल्ट राम्रो आउने हो नि त।
उहुँ,
जति कुरा भए पनि नराम्रो कोच सँगसँगै राम्रो कोचहरू पनि नभएको होइन, राम्रो म्यानेजमेन्ट टिमहरू पनि नभएको होइन, कतिपय कुराहरू अनि त्यही भित्रभित्रै चाहिँ धेरै राजनीतिहरू, त्यही भित्रभित्रै फेरि आपसी टसहरू होइन, एक अर्काको चाहिँ स्वीकार नगर्ने, त्यो कारणले गर्दाखेरि धेरै कुराहरूले एफेक्ट गर्छ।
उहुँ, उहुँ। खेलाडीहरूमा पनि द्वन्द्व हुन्छ भन्ने कुराहरू पनि बाहिर आउँछ नि।
खेलाडीहरू पनि द्वन्द्व त हुनु त राम्रो, तर स्वस्थ द्वन्द्व भयो भने चाहिँ राम्रो,
उहुँ,
स्वस्थ द्वन्द्व भयो भने चाहिँ राम्रो। फेरि तर अब प्रतिस्पर्धा अब इको त्यो बायसको प्रतिस्पर्धा भयो भने त काम छैन फेरि, त्यो त अब टिमले फेरि निकाल्ने हातमा कुराहरू हुन्छ नि त सबै कुराहरू।
उहुँ, उहुँ, उहुँ। अब यहाँ त विभिन्न देशहरूमा पुगिराख्नु भएको हुन्छ अनि खेलकुदकै क्रममा अन्य देशहरूमा चाहिँ नेपाली खेलाडीहरूलाई कस्तो नजरले हेरिन्छ?
हजुर हजुर, नेपाली खेलाडीहरू धेरै राम्रो छन्, तर विडम्बना के छ भने तपाईँको कतिपय जस्तै सन्दीप लामिछानेकै कुराहरू गरौँ न, तपाईँ कतिपय राम्रो टुर्नामेन्टहरूमा नेपालीले चान्स नपाउनु भनेको भिजा प्रब्लम छ।
उहुँ, उहुँ, उहुँ,
कारण के हो त, नेपाल गरिब देश भएर या अथवा धेरै टेक्निकल कुराहरू छ, नत्र भने त जति पनि जस्तै नेपाली खेलाडीहरूले बाहिर जान पायो भने बाहिर टुर्नामेन्टहरूमा राम्रै रिजल्ट निकाल्छ।
उहुँ, उहुँ,
यस अर्थमा कि उनीहरू मेहनतै छन्, मेहनती नै छन् क्या।
उहुँ,
त्यही भएर बाहिरको फेरि अब तपाईँको एउटा रेस्पेक्ट लेभल मैले त धेरै देख्छु यहाँको भन्दा पनि अझै बाहिर गएर टुर्नामेन्टहरूमा जति टुर्नामेन्टहरूमा बढी भाग लियो त्यति एक्सपिरियन्स बटुल्ने हो, त्यहाँको रुल्सहरू अपडेट हुने हो, अनि त्यसपछि एउटा नेटवर्किङ बन्ने हो, त्यस्तो हो नि त।
उहुँ, उहुँ, अह,
अनि बढी सिकिन्छ, कतिपय हेरेर सिकिन्छ, कतिपय खेलेर सिकिन्छ, तर तपाईँको जानै नपाइसकेपछि अनि त्यो त त्यस्तै हो।
उहुँ। अन्य देशहरूमा चाहिँ खेलकुद क्षेत्रलाई कसरी लिइएको छ र खेलकुद जुन खेलाडीहरूलाई गर्नुपर्ने व्यवहार, उनीहरूलाई दिनुपर्ने रेस्पेक्ट, सबै कुराहरूमा फरक के पाउनुहुन्छ? अब धेरै फरक छ भनेर यहाँले भनिसक्नु भएको छ।
कतिपय अब बाहिर जाँदाखेरि चाहिँ विडम्बना नै त्यही छ, प्रायः जस्तो नेपाली खेलाडीहरू जाँदाखेरि हामी पर्सनल तिरेर जान्छौँ कतिपय कुराहरू होइन, नेसनल स्पोर्ट्स काउन्सिल अन्तर्गत गएकोहरू कतिपय हुन्छ।
उहुँ,
त बाहिर त अब जितिसकेपछि तपाईँको एउटा लाइफ सेटल जस्तो हो क्या।
उहुँ।
हाम्रो त राम्रै जिते पनि अझै आएर खाडी जानुपर्ने हो कि कहाँ जानुपर्ने हो
भविष्य के हो भनेर थाहा छैन।
छैन।
उहुँ,
र त्यो भनेको त सरकारले त्यतिको ऊ हुने बेला युज मात्रै गरेको हो नि त।
उहुँ,
एउटा चाहिँ देशको लागि नाम जितिसकेपछि उसलाई पनि केही गरिदियो भने अन्य खेलाडीहरूलाई पनि हौसला मिल्छ नि त, सरकारले यसो गरेछ, हाम्रो अभिभावकले यसो गर्यो हाम्रो भन्ने हुन्छ नि त।
उहुँ,
बाहिर गएर हाम्रो यहाँको त तुलना नै नगरौँ, केही तुलना नै छैन।
उहुँ। अब पछिल्लो समय जुनसुकै सेक्टरको व्यक्तिहरू चाहिँ विदेश पलायन हुने क्रम बढेको देखिन्छ।
हजुर
खेलाडीहरू पनि धेरै उतै गए, बाहिर बसेर नै उतै सेटल भइसक्नु भएको हामीले देखेका छौँ।
यहाँले चाहिँ कुनै समयमा नेपालको खेलकुद क्षेत्रमा यत्रो समयदेखि लागे बेकारै लागेछ भन्ने खालको अनुभव गर्नु पर्यो कि परेन?
अनि त्यो त हुँदैन कहिले पनि, एउटा प्यासन पनि हुन्छ कतिपय कुराहरू। मेरो चाहिँ त्यो फेरि नराम्रो नभएको कारणले गर्दा होला, बेकारै लाग्यो भन्ने चाहिँ के भन्छ नि, फेरि बेकारै लाग्यो भन्यो भने त आफ्नो डिसिजनलाई आफूले त्यो नमाने जस्तो हो नि त। मलाई त्यस्तो चाहिँ लाग्दैन। बेला बेला अझै पनि बरु नेपालकै सेक्टर, खेलकुद सेक्टरमा चाहिँ अझै बढी काम गरौँ जस्तो लाग्छ। जस्तै भनौँ न तपाईँहरू, मैले मौलिक खेलहरू भनौँ न, मलाई कसैले सरकारले बजेट दिइदियो भने म त्यो कामहरू कति मजाले गर्न सक्छु जस्तो लाग्छ क्या। त्यो त मेरो इन्ट्रेस्टको कुराहरू, म सकि नसकी मैले मेरो आफ्नो विचारले पो गरिरहेको छु त, होइन? तर अब सधैँ आफ्नो परिवार छ, आफ्नो फेरि आफ्नो छुट्टै व्यवसाय छ, आफ्नो टाइम छुट्टै छ, गर्दाखेरि त्यो अब अरूले बजेट दिएर अथवा ल लाग्नुहोस् भनेर चाहिँ हौसला दिएर गर्नु र आफै गर्दाखेरि त अब धेरै कुराहरू म्यानेज गरेर गर्नु पऱ्यो नि।
हौसला प्रदान गर्यो भने चाहिँ गर्न सकिन्छ।
त्यही भएको कारणले मलाई त्यस्तो चाहिँ लाग्दैन। मलाई कहिले पनि चाहिँ रिग्रेट म यो खेल सेक्टरमा लागेर चाहिँ यस्तो भयो भन्ने चाहिँ लाग्दैन।
हजुर।
जति दिन सकिन्छ, कसैलाई गुनासो पनि छैन सरकारसँग, अब के गुनासो मात्रै गरिराख्नु गर्न सकिँदैन।
रिजल्ट केही आउँदैन भन्ने पनि हुन सक्छ।
अर्को कुरो गुनासो नगरिकन बरु आफ्नै तरिकाले गरिराख्यो भने के होला भन्ने हुन्छ क्या।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि कुम्फू खेलाडी भूपेन्द्र गुरुङ हुनुहुन्छ। उहाँ नेपालमा लामो समयदेखि खेलकुद क्षेत्रमा हुनुहुन्छ र उहाँसँग हामी उहाँको अनुभवको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि यहाँले अब नेपालमा चाहिँ व्यावसायिक रूपमा खेलकुदमा लागेर अगाडि बढ्न सक्ने अवस्था छैन भन्दै हुनुहुन्थ्यो। अब अहिलेको अवस्थामा पछिल्लो समय जुन जसरी खेलाडीहरू अथवा जुनसुकै सेक्टरको व्यक्तिहरू चाहिँ विदेश पलायन हुनुभएको छ, कारण एउटा कि खेलकुदमा यही नै हो।
आफू यहाँ सेटल नभइसकेपछि त रोज्नु पऱ्यो नि त, उसको पनि परिवार हुन्छ, उसको पनि आफ्नो पर्सनल इच्छा हुन्छ। अब तपाईँको विडम्बना कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ खेल्यो खेल्यो अनि भरे चाहिँ बिरामी भयो भने उसको लागि उठाउनु पर्ने पैसा उठाउनु पर्ने, चन्दा उठाउनु पर्ने।
चन्दा उठाउनु पर्ने अवस्था।
अनि कतिपय सोध्छ नि त एकचोटि खेलाडीले पनि सोध्छ नि, ओहो मेरो पनि परिवार छ होइन, म आफै पनि केही हुनु पर्यो होइन। आर्थिक रूपमा आफ्नो क्रान्ति गर्नलाई नै कतिपय कुराहरू राम्रै खेलाडीहरू पनि भाँसिएका छन्, त्यस्तो छ।
अब यो खेलकुदलाई व्यावसायिक बनाउन र जो खेलकुदप्रति वितृष्णा भएर चाहिँ बाहिर जाने क्रम बढेको छ, यसलाई रोक्नका लागि चाहिँ अब सरकारले के गर्नु पर्ला त? यहाँले अब सरकारसँग गुनासो गर्ने ठाउँ नै छैन, गुनासो गरेर केही रिजल्ट आउँदैन भनिसक्नु भएको छ, तर सरकारले गर्नुपर्ने काम चाहिँ के हो खासमा?
सरकारले एक त राष्ट्रिय खेलाडीहरूलाई, अन्तर्राष्ट्रिय पदक जितेकाहरूलाई हेर्नु पर्यो। मेन त मजबुत आर्थिक रूपमा उसलाई मजबुत बनाइसकेपछि, सरकारले हेरिदिइसकेपछि उसले खेलकुदमा चाहिँ यहीँ बसेर चाहिँ योगदान दिन सक्छ नि। नेपालको जस्तै नि टप इन्जिनियर, टप डक्टरहरू बाहिर किन जान्छ त? हामीसँग यहाँ चाहिँ राम्रो डक्टर, राम्रो इन्जिनियर, राम्रो आइटीका मान्छेहरू नभएका होइनन् नि। तर बाहिरले के गरिदिन्छ, तपाईँ उसलाई भने जस्तो तलब दिइदिन्छ, भने जस्तो लाइफस्टाइलको गाडी दिइदिन्छ, घर दिइदिन्छ। अनि आफ्नो परिवार एकचोटि आफूलाई सोच्दाखेरि सबै अब राष्ट्रभक्तले मात्रै, राष्ट्रियताको ज्ञानले मात्रै त खान पुग्दैन,
नेपालमा खेलेर केही नै पाइँदैन भन्ने नै हो।
के नै पाइँदैन भने त अब त्यस्तो त भन्नु मिलेन। तर जुन एक्सपेक्ट गर्नु अनुसार जीवन यापन गर्नलाई परिवार पाल्ने सम्म त हुनु पऱ्यो नि त। तपाईँ आफै मैले भनौँ न, यहाँको नर्मल हामी त अब अलिकति आफै व्यवसाय गरेर भयौँ, नत्र भने तपाईँको 15,000 20,000ले तपाईँको काठमाडौँमा धान्छ त रियल रूपमा हेर्दाखेरि क्या। तलब त त्यति हो बेस, या अथवा सरकारले दियो भने अब फुटबल खेलाडीकै कुरा गरौँ, त्यो जुन टुर्नामेन्ट भएको छ त्यो अवधि 3 महिना मात्रै उसलाई दिएर हुन्छ त, पुग्छ? पुग्दैन नि। त्यही भएको कारणले गर्दाखेरि आफू चलायमान हुनलाई पनि त आर्थिकमा त हुनु पऱ्यो नि त।
त्यही भएको कारणले सरकारले ती कुराहरू हेरिदियो भने चाहिँ डेफिनेटली अब तपाईँको रोक्ने कम हुनसक्छ। तर फेरि यो हुँदा सबै कम हुन्छ भन्ने पनि होइन, किनभने मान्छेले चाहिँ सबै बुझिसकेपछि अब विश्व अलिक सानो भइसक्यो, आफूलाई जहाँ राम्रो लाग्छ, जहाँ चाहिँ कम्फोर्टेबल हुन्छ, जहाँ आफ्नो योगदानको कदर हुन्छ, मान्छे त्यता बस्न सुरु गरिसक्यो।
आफू जहाँ पुग्दा सेटिस्फाई भइन्छ।
त्यो
नेपालमा खेलाडीहरूको कदर छैन भनेपछि।
त्यस्तो भने जस्तो छैन। कदर भएको भए त कतिपय कुराहरू जस्तै हामी बस्यौँ नि 30 वर्ष यही एउटा मायाले त हो, राष्ट्रभक्तले त हो, यही सेक्टरलाई लागिरहेको कारण पनि त त्यो त हो नि त। हामी एउटा जन्म यहीँ लियौँ होइन, हामीलाई नागरिकता दियो, एउटा पहिचान दिएको आधारले त हामी अड्किरहेछौँ नि त यहाँ होइन। त्यही भएको कारणले जति हुनुपर्ने कदर हो त्यति छैन।
अब अलिकति यो कुम्फू खेलको कुरा गरौँ। यहाँले धेरै समय खेलिसक्नु भएको छ।
हजुर,
अन्तर्राष्ट्रिय स्तरमा गएर प्रतिस्पर्धा गर्दा कस्तो अनुभव हुन्छ यहाँलाई?
गौरव फिल हुन्छ नि तपाईँको, राष्ट्रको लागि मात्र होइन आफूलाई पनि एकदम गौरव फिल हुन्छ। त्यत्रो हजारौँ मान्छेको अगाडि, त्यत्रो भर्सटाइल खेलाडीहरूको अगाडि आफूलाई पनि प्रतिस्पर्धा गरेर त्यसपछि देशको झन्डा ओढ्दा मेडल जित्दाखेरिको त्यो अनुभव तपाईँलाई बयान गरेर सकिँदैन कि। त्यो एउटा फिल हुन्छ, एउटा चाहिँ मैले गरेँ है भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ नि, त्यसको बयान नै गर्न सकिँदैन, त्यस्तो हुन्छ। त्यही भएर कतिपय कुराहरू त्यही प्रायः जस्तो कलाकार भनौँ खेलाडी भनौँ नि त, त्यही भएर म आफै भनौँ न, कतिपय हामी त्यही भएर फुल र मालाले खादामै मात्रै पनि कति खुसी भएर बसिरहेछौँ क्या कतिजना।
त्यसमै सेटिस्फाई हुनुहुन्छ।
सेटिस्फाइड त्यो आनन्दले आफ्नो चाहिँ यहाँ बिरामी पर्दाखेरि गोजीमा 1 रुपियाँ नहुन सक्छ फेरि, तर कतिपय त्यो रेस्पेक्ट जुन दिएको छ थोरै होइन समाजले, त्यो यसले गरे है भन्ने आफ्नो त्यो सन्तुष्टिको पकेट खाली हुँदाखेरि पनि त्यो सन्तुष्टिले गर्दा धेरै खेलाडीहरू कलाकारहरू बसिरहेछ नेपाल।
खेलप्रेमीहरूले दिएको सम्मानले नै सन्तुष्ट दिलाउँछ। अब आगामी दिनको तयारी के छ त यहाँको?
आगामी दिनमा मौलिक खेललाई नै मैले रिसर्चको रूपमा अगाडि लिएको छु एक। दोस्रो तपाईँको यही कुङफु खेललाई नै चाहिँ अब हामी च्याम्पियनसिपहरू, म एउटा पदाधिकारीको स्थानमा भएकोले अब हाम्रो च्याम्पियनसिप प्रत्येक वर्ष भइरहेको छ, त्यसलाई पनि अगाडि बढाउँदैछौँ। अनि सेमिनार्सहरू, वर्कसपहरू हुन्छ नि, एउटा चलायमान यो, किनभने हाम्रो चाहिँ तपाईँ जस्तै तपाईँको प्रदेशमा पनि ब्रान्च छ, यहीँ पनि जिल्लाहरूमा पनि थुप्रो छ नि त।
कुम्फू खेललाई चाहिँ चलायमान बनाउन।
म एउटा खेलाडी मात्र होइन, म एउटा अफिसियल पनि हो। अन्य खेलाडीहरूलाई पनि प्रमोट गर्नलाई, उनीहरूको रुचिलाई चाहिँ एउटा राम्रो प्रडक्टको खेलाडीहरू निकाल्नलाई फेरि हामीले ती प्रतियोगिताहरू, सेमिनार्सहरू, वर्कसपहरू गर्नुपर्ने हुन्छ। त्यसको तयारी पनि गर्दैछु।
अन्य खेलहरूको कुरा गर्नुपर्दा चाहिँ प्रशिक्षकहरूको कमजोरीले गर्दाखेरि पनि खेलाडीहरू अलिकति पछाडि परेका छन् भन्ने कुरा छ। यो कुम्फूमा के छ? जुन समय सापेक्ष हुनुपर्छ, अहिले समय अनुसार चाहिँ अगाडि अपडेट भइराख्नुपर्ने हो, प्रशिक्षकहरू त्यति अपडेट हुनुहुन्न भन्ने कुराहरू आउँछ।
हुनसक्छ, त्यो कतिपय हुनसक्छ। त्यही भएर हामीले चाहिँ इन्टरनेसनल्ली चाहिँ तपाईँको यही कुङफुकै च्याम्पियनसिपहरूमा पनि भाग लिइरहेको छौँ नि त। त्यहाँको चाहिँ त्यहाँ गएर भाग लिने एउटा प्रतिस्पर्धा मात्रै, तर त्यहाँ पनि सेमिनार्सहरू हुन्छ, वर्कसपहरू हुन्छ नि त। नियम चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ कुङफुको के नीति नियमहरू छ त, ती कुराहरू अपडेट गरेर अनि त्यहाँबाट फेरि हामी यहाँ आउँछौँ। यहाँ आएर फेरि हामीले रेफ्रीहरूको कस्तो उ त्यो भयो, जजेसहरूको के छ, पोइन्ट सिस्टमहरू के छ, त्यो नीति नियमलाई बुझाएर फेरि यहाँ हामीले वर्कसप गर्छौँ, यहाँ सेमिनार्सहरू एटेन्ड के अरे अर्गनाइज गर्छौँ।
आयोजना गर्नुहुन्छ।
हो त्यस्तो छ। हामीले चाहिँ हेर्दै जाँदाखेरि सबै कुरोहरू अपडेट पुरा भन्ने त हुँदैन, तर हामीले चाहिँ प्रयास गर्छौँ ताकि चाहिँ त्यसपछि उहाँले फेरि सिकाउने हो नि त, फेरि जिल्लाको प्रदेशको खेलकुद स्कुलहरू जुन हाम्रो ब्रान्चहरू छ त्यहाँ प्रशिक्षित गर्ने भएको कारणले त्यसमा चाहिँ हामी एकदम ऊ छौँ,
अपडेट नै हुनुहुन्छ।
अपडेट छ।
अहिलेको अवस्थामा नेपालमा कुम्फू खेलाडीहरू कति हुनुहुन्छ?
अहिलेको हाम्रो यो डाटा बेसमा चाहिँ लगभग 7000को हाराहारी होला स्कुल्सहरू, ब्रान्चहरू सबै कुराहरू गर्दाखेरि।
काठमाडौँ लेभलमा बढी छ। त्यो गर्दाखेरि त्यस्तो
अब अन्तर्राष्ट्रिय स्तरमा हुने गरेका प्रतियोगिताहरूमा चाहिँ प्रतिस्पर्धाहरूमा यहाँहरूले कसरी खेलाडीहरू छनौट गरेर पठाउनुहुन्छ अथवा कसरी चाहिँ छनौट हुन्छन् खेलाडी?
त्यही प्रतियोगिताहरू हामीले जिल्ला स्तरीय हुन्छ होइन तपाईँको, त्यसपछि बल्ल नेसनलहरू आउँछौँ होइन, कतिपय हामीले प्रदेश स्तरीय पनि गर्छौँ। त्यताबाट छानेर राष्ट्रिय लेभलमा आइसकेपछि राष्ट्रिय लेभलमा जितेको खेलाडीहरूलाई हामीले फेरि अन्तर्राष्ट्रियमा चाहिँ चान्स दिन्छौँ। छनौट कमिटी नै छुट्टै हुन्छ, छनौट कमिटीले जे निर्णय गर्छ त्यो अनुसारले चाहिँ अगाडि बढ्छौँ हामी, त्यस्तो हुन्छ।
अब यहाँले अगाडि पनि भन्नुभयो खेलाडीहरू छनौटमा चाहिँ राजनीति हुन्छ, हाबी छ भनेर।
हजुर।
कुम्फू खेलमा चाहिँ राजनीति हाबी छ कि छैन त?
हजुर, कुम्फू खेल बरु नेसनल स्पोर्ट्समा चाहिँ जाँदाखेरि होला, यहाँ त तपाईँको राजनीतिमा त्यस्तो म आफै ऊ भएर हामी खेलाडी नै भएको कारणले गर्दाखेरि राजनीति हुनुहुन्न भन्ने चाहिँ कुराहरू कतिपय कुराहरू सबै त्यस्तो हुँदैन भन्ने त हुँदैन, तर राजनीति चाहिँ छिर्न प्रायः हामी अहिलेसम्म दिएको छैनौँ, त्यस्तो छ।
अब यो कुम्फू महासङ्घको यहाँ
हजुर, नेपाल उमा कुम्फूको चाहिँ केन्द्रीय उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ।
हजुर
अब यो सङ्घले चाहिँ आगामी दिनमा के कस्ता कार्यक्रमहरू आयोजना गर्दैछ त?
हजुर, मैले अघि भने जस्तै तपाईँको अब राष्ट्रिय लेभलको च्याम्पियनसिप हुँदैछ, रेफ्रीहरूको सेमिनार पनि हुँदैछ। अनि प्रत्येक तपाईँको मार्च अप्रिलको 28मा वान ब्रेथ वान वर्ल्ड भन्ने छ क्या हाम्रो ताइची चाहिँ यो विश्वको चाहिँ सबै देशहरूमा चाहिँ बिहान 9 बजे एकैचोटि चाहिँ यो तपाईँको चाहिँ त्यो वान वर्ल्ड वान ब्रेथ भन्छ क्या, भनेको ताइची भनेको श्वास प्रश्वाससँग आबद्ध छ एउटा, त्यसको चाहिँ अहिले चाहिँ विज्ञानसँग पनि मेडिकल साइन्ससँग पनि रिलेटेड छ, सँगसँगै मार्सल आर्टसँग पनि छ क्या। अनि त्यो पनि अर्गनाइज गर्दैछौँ। अनि अन्तर्राष्ट्रिय लेभलहरूमा चाहिँ यो मे जुनमा कार्यक्रमहरू चाहिँ हाम्रो आफू चाहिँ कोअपरेसन गरेर चलेको संस्थाहरू छ। खेलाडी प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् भन्ने कुराहरू हुन्छ, त्यसको सेलेक्सनको क्रममा पनि छौँ होइन। यी कुराहरू नै हो विशेष त।
अब यस्ता संस्थाहरू चाहिँ विशेष गरी जुनसुकै सेक्टरमा यस्ता संस्थाहरू स्थापना हुन्छन् त्यसले चाहिँ त्यो क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको समस्यालाई चाहिँ समाधान गर्ने भनेर खोलिएका हुन्छन्। यो तपाईँहरूले जुन संस्था तपाईँ उपाध्यक्ष भएर काम गर्दै हुनुहुन्छ यसको मुख्य उद्देश्य चाहिँ के हो खास?
हजुर, उद्देश्य त तपाईँको खेलाडी उत्पादन हो, खेलाडी सँगसँगै रेफ्री जजेसहरू उत्पादन नै हो। र त्यो सँगसँगै अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ देशको नाम चिनाउन नै हो, त्यो प्रमुख त्यही हो।
यो संस्थाले जुन उद्देश्य लिएर स्थापना गरिएको त्यो उद्देश्य अहिलेको अवस्थामा पुरा भएको छ कि छैन, यहाँले मूल्याङ्कन कसरी गर्नुभएको छ त?
अन्य संस्थाहरूभन्दा मलाई अन्य संस्थाहरूको थाहा छैन, तर हामीले अहिलेसम्म हेर्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो खेलाडीहरूले पदक जितेकै छ, राष्ट्रिय लेभलमा राम्रो गरेकै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै भनेकै जस्तो मिट त नहोला, तर अलमोस्ट 100मा we have met 70%।
जुन उद्देश्य लिएर हिँडिरहनु भएको छ त्यो उद्देश्य चाहिँ पुरा भइरहेको छ। कतिजना हुनुहुन्छ सदस्य यसमा?
अहिले तपाईँको 15 जनाको समिति छ, कमिटी छ।
कमिटी छ।
हजुर
अब लगभग हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर।
अब कुराकानी गर्दा गर्दै धेरै कुराहरू छुटे पनि होला, यहाँ केही भन्न चाहनुहुन्छ भने हाम्रो अन्तिममा छोटो रूपमा भन्न सक्नुहुन्छ।
म चाहिँ अब विशेष गरी प्यारेन्ट्सहरूलाई जुनै पनि खेल होस्, एउटा खेलमा चाहिँ आबद्ध गराउनुहोस्। खेल हुने बित्तिकै तपाईँको त्यहाँ चाहिँ अनुशासनमा रहन्छ, त्यस अनि उहाँको चाहिँ शारीरिक बौद्धिक विकास हुन्छ होइन। अनि थोरै खेलाडीहरू भनेको गतिशील पनि हुन्छ, अनि अर्को फिजिकल फिटनेसहरू हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि खेलकुदमा चाहिँ आबद्ध गराउनु। अब अहिले चाहिँ अझै प्रायः चाहिँ फिजिकल्ली चाहिँ तपाईँको इन्भल्भ देखिँदैन नि त, यहाँ डिजिटल्ली मात्रै प्रायः जसो बच्चाहरू मोबाइल यसोमा मात्रै झुन्डिएको देखिन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि खेल नराम्रो होइन, त्यसलाई चाहिँ आफूले नै हामीले नै राम्रो बनाउने हो। तपाईँको फिजिकल हेल्थ इम्पोर्टेन्ट छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ जुनै पनि खेलमा आबद्ध गराएर जान्छ।
बालबच्चाहरूलाई चाहिँ खेलकुदमा आबद्ध गराउनलाई यहाँले अनुरोध गर्नुहुन्छ।
अर्को कुरा चाहिँ मौलिक खेलहरूमा पनि खेलहरूलाई पनि कसैलाई अझै नीति नियम यो खेलहरू हाम्रोपट्टि थियो है, हाम्रो भेगमा खेलिन्छ है भन्यो भने मलाई चाहिँ जानकारी दिनु होला, हामी रिसर्च गर्न आउँछौँ, अलिकति सहयोग गरिदिनु होला भन्न पनि रुचाउँछु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चिया गफको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद। जे होस्, एकदम राम्रो लाग्यो, आफ्नो कुराहरू गर्न पाइयो होइन। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ समग्र नेपालको खेलकुद क्षेत्र र त्यसमा पनि कुम्फू खेलाडी र खेलकुद क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो कुम्फू खेलाडी भूपेन्द्र गुरुङ। उहाँसँग उहाँको अनुभवहरू साट्यौँ र समग्र खेलकुदको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।